मेरी आमै नि सुनबाला पारे, यत्रो सुन कहाँबाट चोरेर ल्यायो? अब यता यता सबैतिर पो छेडा छ त, मलाई त डरै पो लाग्यो।
हजुर, আমার सम्पूर्ण दर्शकहरूलाई चाहिँ धेरै धेरै नमस्कार है त। म चाहिँ नेपाल आइडलमा हारेको काउली बुढी 80 वर्षको। हाम्रो देशमा विकास गर्नुपर्छ भन्ने चाहिँ मलाई लागिरहेछ। हाम्रो यो देशमा अब वर्ल्ड कप चल्दैन, हाम्रो देशमा चल्दैन। यो रसुवामा यसपालि वर्ल्ड कप चलिरहेको थियो, त्यही कारणले। सिन्धुली गाडी घुमाएर हेर्दा सुन्तलीमा कतिमा राम्रो दरवाला मारनी मलाई।
ओके,
त पनि छेडेर लाउँछस् त?
मारी म त लाउँदिनँ, मेरो फेरि यता छेडी यता छेडी भन्छ, म त केटी मान्छे पो भन्छु त।
हजुर दुवैजनालाई स्वागत छ।
धन्यवाद बहिनी।
ओके, दाइलाई चाहिँ हामीले सबैजनाले चिनि नै सकेका छौँ, तर आज बाबुलाई चाहिँ नयाँ देखेका छौँ। बाबु, आफ्नो परिचय दिनु पर्यो।
मेरो नाम विकास हो। म कक्षा 6 मा पढ्छु अनि यतै बस्ती हो।
अनि आज स्पेसल दाइसँग देखिरहेको छु मैले हजुरलाई, दाइसँग आइरहनु भएको छ होइन?
हजुर। हजुर।
कहिले चिन्नुभयो दाइलाई हजुरले?
मैले त पहिल्यैदेखि चिने हो।
पहिल्यैदेखि भन्नाले कति भयो? वर्ष भयो, महिना भयो, वर्षै भयो है।
वर्षै हो।
अनि दाइलाई पहिलोपटक देख्दा डर लाग्यो कि लागेन?
पहिलो पटक थियो त डर लागेको थियो नि। एकचोटि गाडीभित्र छिरेको थिएँ, अनि त्यहाँपछि म लुकेर बसेको थिएँ। अङ्कलले ठक्क देखेर मलाई अनि बाहिर निस्क्यो भनेर बाँसले ढ्याममा हान्नुभएको थियो। अनि त्यहाँ भागेको थिएँ।
पहिलोचोटि देख्दा डर लाग्यो है?
नन्डे भागेको नि फेरि
डर लागेर उतासम्म भागेको कि क्या?
ए घरै एकै मिनटमा घरै पुगेँ। पछि अनि आएको म नि पर भेटेको थिएँ अङ्कललाई, एउटा त्यहाँनिर एरियामा बसिरहनु भएको रहेछ। अनि मैले पाँडेको स्वर सुनाएको थिएँ, अनि अङ्कलले मलाई पुगाइदिनु भयो।
पाडेको स्वर, ओके, हामी पनि सुन्न चाहन्छौँ, सुनाउने हो?
सुनाउने हो।
ओके, स्टार्ट गरौँ।
ल ल।
मेरी आमै नि नमस्ते मेरो सम्पूर्ण दर्शकहरूलाई। मारी खसीको मासु र चामलको भात दन्काउनु होला नि त।
वाह, एकदम राम्रो गर्नुभयो, सेम गर्नुभयो हजुरले है।
हजुर।
ओके, अलिकति कुरा मैले दाइलाई जोड्न चाहेँ, बाबुले यति राम्रो क्यारिकेचर गर्नुहुँदो रहेछ होइन? र बाबुलाई चाहिँ हजुरले कहाँ भेट्नुभयो, कहिलेदेखि भेट्नुभयो?
मैले चाहिँ नयाँ बस्तीमै भेटेँ हो। अब यो यिनीहरू मसँग छेउ चाहिँ पर्दैन थियो। एक दिन मेरै त्यो ठुलो गाडीमा भनौँ न, फोर माइलामा काम गर्ने गाडीमा, कारमा चाहिँ होइन, त्यहाँभित्र छिरेर तारसार के के चुडाउने के के गर्दो रहेछ कि। अनि मैले ओह्रालेर एक भाटा हानेको, त्यो दिनदेखि फरार भएको थियो। पछि फेरि अनि भेट नजिक नजिक हुँदै आयो। आइसकेपछि अलिअलि क्यारिकेचर गरेर सुनाउन रमाइलो गरेँ क्या उसले। ल त त्यसो भए बस्नु त मसँग आइज, अब कुट्दिनँ भनेर त्यो दुईवटा फुचेलाई चाहिँ मेरै छोराको जस्तो गरेर राखेको छु भनौँ न। अब बिहानको खाना मसँगै हुन्छ यिनीहरूको प्रायः होइन, बाहिरै खुवाइदिन्छु। अनि बेलुका चाहिँ 150 पनि दिइरहेको छु। बेलुका छुट्ने बेला म घर नपुगेसम्म उनीहरू फर्किँदैन कि। मलाई घरमा गाडी इन्ट्री भइसकेपछि अनि एउटा एउटा चाउचाउ हातमा दिन्छु, अनि खाँदै फर्किन्छ कि यिनीहरू।
ओके, भन्नाले जसरी हजुरले नै हेरिरहनु भएको छ बिहानको खाना बेलुकाको खाना हजुरले हेरिरहनु भएको छ ओके, भन्नाले उहाँको परिवारमा को को हुनुहुन्छ?
अहिलेसम्म मैले हेरेको छु। बेलुका चाहिँ खाँदैन, घरमै खान्छ। परिवारमा बुवा आमा अनि दिदी बहिनी सबै छ।
सबजना हुनुहुन्छ।
अब पढाउनु पनि लगाएको हो मैले पनि भने यिनीहरूलाई होइन। अब उसको आमा बाउले त नराम्रो सोच्ला, त्यो सुन मान्छेले चाहिँ लगेर मेरो छोरा बिगाऱ्यो भन्ला, त्यो होइन। मैले त एउटा मायाले जाऊ पढ्न जाऊ तर बेलुका मात्रै आऊ भनेको, तर यिनीहरूले एकछिन छोड्दैन कि।
भनेर एनी टाइम हजुरसँगै हुनुहुन्छ।
उनीहरूको बाबुआमा चेलीबेटी नदेख्दा मतलब छैन अरे, मलाई एक दिन देखेन भने त रुनु मन लाग्छ भन्छ, यस्तो खालको कुरा गर्छ कि। त्यो भएर झन् माया लाग्यो क्या मलाई त।
होइन हो बाबु, किन नि त्यस्तो चाहिँ?
सधैँ बसिरहेको त्यस्तै हुँदो रहेछ।
घरको भन्दा नि बढी अङ्कलको माया लाग्छ कि क्या हो? अङ्कलले त्यस्तो के जादु गर्नु भएको छ हजुरको? के
छैन त्यस्तो त।
बाबुले एकदम राम्रो राम्रो क्यारिकेचरहरू गर्नुहुँदो रहेछ होइन? यो चाहिँ कहिलेदेखि सिक्नु भएको हजुरले?
मैले त सानोदेखि हो, 5 वर्षदेखि सिकेको।
5 वर्षदेखि। अघि एउटा पाडेको सुनाउनु भयो, अरू कस कसको गर्नुहुन्छ हजुरले?
काउली बुढी यस्तो यस्तो।
ओके, काउली बुढीको पनि सुनौ।
हजुर, আমার सम्पूर्ण दर्शकहरूलाई चाहिँ धेरै धेरै नमस्कार है त। म चाहिँ नेपाल आइडलमा हारेको काउली बुढी 80 वर्षको।
र काउली बुढी हो? ओके, अरू कस कसको गर्नुहुन्छ?
अरू केपी ओलीको।
केपी ओलीको पनि गर्नुहुन्छ? ओके, त्यो पनि सुनौ।
हाम्रो देशमा विकास गर्नुपर्छ भन्ने चाहिँ मलाई लागिरहेछ। हाम्रो रवि लामिछानेलाई चाहिँ अब यस्तै कारणले
भन्न भन् भन्दै जान अनि भन
अलिकति भन्न है भन्नाले। ओके, फेरि गरौँ।
त्यहाँबाट सुरु गर, केही फरक पर्दैन, भन्न तँलाई आएको कुरो भन्नु क्या, थाहा नभए पनि भन्न, थाहा नभए।
मलाई त थाहा नै छैन त्यो।
ओके, मलाई नै के भन्नु न त।
हाम्रो देशमा विकास गर्नुपर्छ भन्ने चाहिँ मलाई लागिरहेको छ। हाम्रो यो देशमा अब वर्ल्ड कप चल्दैन, हाम्रो देशमा चल्दैन, यो रसुवामा यसपालि वर्ल्ड कप चलिरहेको थियो, त्यही कारणले।
ओके, एकदम मिठो गर्नुभयो। कति वर्षको हुनुभयो अहिले हजुर?
म 14।
14 वर्षको। यति सानो उमेरमा यति ट्यालेन्ट है। ओके, हजुरको साथीहरूले चाहिँ के भन्नुहुन्छ हजुरलाई?
साथीहरूले त पाँडे, नामै पाँडे।
पाँडे भन्नुहुन्छ? नामै पाँडे? तपाईँले पाँडे नै बन्ने हो कि क्या हो?
ए अब खै के हुन्छ
अङ्कल सँगसँगै हिँडिरहनु भएको छ, अङ्कल जस्तै बन्ने हो किन?
होइन।
ओके, अलिकति चाहिँ मैले डाइलग जोडेँ होइन। बाबु यति सानो उमेरमा यति ट्यालेन्ट हुनुहुन्छ, हजुरले चाहिँ उहाँको भविष्य कस्तो खालको देखिरहनु भएको छ?
भविष्य खास यो पढ्ने चाहिँ भएन मैले बुझ्दाखेरि, तर जुनसुकै कुरामा पनि ट्यालेन्ट छ होइन। र उसको खुबी के छ भने जो नचिनेको व्यक्ति आयो भने उसले साथी चाँडै बनाउँछ कि, साथी बनाएर उसलाई अब म भाटामै जानु पऱ्यो अथवा यहाँबाट गौशाला जानु पऱ्यो, बौद्ध जानु पऱ्यो भने जसले पनि उसलाई बाइक होस्, ट्याक्सी होस्, ड्राइभिङ सिटरको गाडी होस्, बस होस्, टपक्कै ऊ जान्छ, उसलाई भाडा पर्दैन कि। ट्यालेन्ट त्यति छ, खुबी छ क्या उसको।
Oh my God, यति राम्रो खुबी रहेछ,
साथी बनाइहाल्ने क्या ऊ चाहिँ।
मिलनसार हुनुहुँदो रहेछ उहाँ चाहिँ।
मिलनसार
तर अलिकति पढ्नु पनि पर्यो नि होइन बाबु? अब पढ्ने कि नपढ्ने?
पढ्ने
पढ्ने। पढेर चाहिँ पाँडे नै बन्ने हो कि
हो, कलाकारै बन्ने
कलाकारै बन्ने मन छ कि हो, सोच छ?
कलाकार बन्नु मन छ?
छ,
ल ठिक छ त्यसो भए।
ओके, पाँडेको क्यारिकेचर गर्नुहुन्छ अनि पाँडेलाई चाहिँ भेट्न मन छ कि छैन?
भेट्न त मन छ।
भेट्न मन छ।
मारीसँग लात्तै लात्ताले हानेर खेद्ला फेरि तँलाई, मेरो चोरिस भनेर होइन,
ओके, त्यसो भए सपोज अहिले चाहिँ हजुरको अगाडि हाम्रो अङ्कल हुनुहुन्छ, अङ्कललाई चाहिँ पाँडे सम्झिनुहोस् होइन, तर हजुरले चाहिँ पाँडेकै भोइसमा, हजुरले पाँडेलाई भेटिसक्नु भएको छ, पाँडेकै भोइसमा भन्नु पऱ्यो कतिको खुसी लागिरहेछ अङ्कललाई भन्नु पऱ्यो।
ल।
सपोज अङ्कल चाहिँ पाँडे
मलाई हेरेर भन्दैन।
यता हेरेर आउनु।
मेरी आमैनी सुनबाला पाँडे मारी के हो हाल खबर? मेरी आमैनी सुनबाला पाँडे यत्रो सुन कहाँबाट चोरेर ल्यायो? अब यता यता सबैतिर पो छेडा छ त, मलाई त डरै पो लाग्यो।
भनिदिनु पऱ्यो अङ्कलले, यता नि छेडेको, यता नि छेडेको, यता नि छेडेको भनिदिनु पऱ्यो पाँडेलाई।
पाँडेलाई
अङ्कल हजुर हजुर,
मैले भन्नु पऱ्यो, तँ पनि छेडेर लाउँछस् त,
मारी म त लाउँदिनँ, मेरो फेरि यता छेडे यता छेडे भन्थ्यो, म त केटी मान्छे पो भन्छु त।
अनि म केटी मान्छे बनाएको छु नि त।
खोइ तपाईँ त केटै मान्छे हुनुहुन्छ नि त।
दमदार गर्यो बाबुले, वाह, एकदम मन पर्यो होइन।
तपाईँलाई काउली बुढीको पनि क्यारेक्टर गर्न आउँछ होइन? त्यस भनौँ न, काउली बुढीको जस्तै गरी गीत गाउन चाहिँ आउँछ कि आउँदैन?
त्यसो गीत त आउँदैन, त्यसले त्यो नेपाल आइडलमा छिरेर सिन्धुली गाडी चाहिँ अलिअलि आउँछ।
हो त्यही गाइदियो नि जति आउँछ कि काउली बुढीको भाषामा स्वरमा।
सिन्धुली गाडी घुमाएर हेर्दा सुन्तलीमा कतिमा राम्रो दरवाजा मारनी मलाई।
ओके, अलिक मजाले गाउनु पऱ्यो, अलिकति मजाले।
माऱ्यो नि मायाले मार्यो भने, माऱ्यो नि मायाले मार्यो,
पाँडेको स्वरमा नि गीत एउटा गीत गाइदिनुहोस् न।
अझै फेरि
मेरी आमैनी पर्चण्डीको नारायण बाक्लो झुङ्गा, पर्चण्डीको नारायण बाक्लो झुङ्गा, गिरिजा बाउको टालु, गिरिजा बाउको टालु, नेता मिली कपै खाई जनतालाई चाहिँ आलु, भन्द्रे बजाउ मुरली, भन्द्रे बजाउ मुरली, हल्का रमाइलो।
Oh my God, यो क्वेसन चाहिँ म अङ्कलबाट एन्सर सुन्न चाहन्छु होइन। कस्तो लाग्यो बाबुको भोइस, बाबुले गाएको गीत, बाबुको क्यारिकेचर?
एकदम ठिक छ। यत्रो बच्चाले त्यो गर्नु भनेको कुरा ठुलै हो, सबैमा खोपी हुँदैन त्यो, यसमा छ कि त्यही हो।
एकदम।
अब तपाईँहरूलाई म कुकुरको पनि स्वर सुनाउँछु। कुकुरको बच्चाले पिट्दाखेरि कराउँछ त क्याइ क्याइ गरेर त्यो पनि सुनाउन चाहन्छु।
ओके,
अनि अन्य कुन कुन आउँछ?
अब अलिक काको पनि अलिअलि आउँछ। अब
यति नै गर्नुहुन्छ कि अरू पनि गर्नुहुन्छ?
अरू फुलन्तेको आमा सानो।
ओके,
हजुर हजुर, मेरो नाम फुलन्तेको आमा हो। मेरो सम्पूर्ण दर्शकहरूलाई चाहिँ धेरै धेरै नमस्कार।
यति नै हो।
हजुर।
अहिले जसरी चाहिँ हजुरले घरमा बसेर सानै एजदेखि सिक्नुभयो होइन, अहिलेको टाइममा चाहिँ कतै क्लास जानुभएको छ, कतै सिक्नु जानुभएको छ? जानुभएको छैन?
मैले भद्रगोल हेर्दाखेरि सिकेँ हो।
भद्रगोल हेरेर नै
पछि काउली बुढी आउनुभयो अनि मैले त्यो भोइस के अरे उयो नेपाल आइडलमा हेरेको थियो, त्यही कारणले। अनि त्यहाँपछि बिस्तारै सिक्दै गयो मैले पनि
जसलाई देख्यो त्यसैकै गर्नुहुन्छ कि क्या होइन?
सिक्दैछु म।
सिक्दै हुनुहुन्छ। ओके
के भन्न चाहनुहुन्छ भविष्यमा?
कलाकार।
कलाकारै हो?
हजुर।
कलाकार बन्न त पढ्नु पर्यो।
पढ्ने अब हो पक्का।
पढ्ने हो? पक्का हो?
ओके, जस्तो
पढेर काउली बुढी जस्तै बन्नुहुन्छ?
हस्।
काउली बुढी जस्तो त बन्नुहुन्न होला।
बनिन।
ओके, जस्तो कि सुन मान्छे भनेर चाहिँ हामीले चिन्छौँ, तर हजुरले चाहिँ अङ्कल भनेर सम्बोधन गरिरहनु भएको छ होइन? अङ्कल सँगसँगै हिँडिरहनु भएको छ। अङ्कलले भनिसक्नु भयो अघि पनि मैले धेरै सहयोगहरू गर्छु बाबुलाई भनेर होइन? कतिको सहयोग गर्नुहुन्छ हजुर आफै भनिदिनुहोस्।
ए धेरै।
धेरै भन्नाले के के कुरामा?
अब यता उतातिर जाने भए पनि फोन गरेर बोलाउनुहुन्छ अनि अझै अनि साथी हुन्छ भन्नुहुन्छ, अनि मलाई पनि जानु मन लाग्छ अनि आउँछु म त।
अनि आउनुहुन्छ। ओके, लगभग
अनि जता भने त्यतै हिलाउनुहुन्छ, जे भने त्यही खुवाउनुहुन्छ होइन। अनि अब पैसा पनि दिइराख्नुहुन्छ, यो
अनि बाबु पढ भन्नुहुन्छ कि बाबु म जस्तै सुन मान्छे बन भन्नुहुन्छ?
पढ्नु पढ भन्नुहुन्छ।
पढ भन्नुहुन्छ कि बाबु तिमी पनि सुन मान्छे बन, म पनि सुन मान्छे हो भन्नुहुन्छ? नानी
सुन मान्छे बन्न मन लाग्छ कि लाग्दैन तिमीलाई?
मलाई त लाग्दैन
लाग्दैन?
लाग्दैन।
कहिले कस्तो अङ्कलको एउटा यो सानो चोरी लगाउँ जस्तो लागेन?
त्यस्तो, म गर्थिनँ कहिले पनि,
नगरे पनि मनमा लाग्यो होला नि कहिले कस्तो?
त्यस्तो लागेको छैन।
लागेको छैन? तिम्रो हातमा त सुन देखे जस्तो लागेको थियो, खोइ कता होइन?
होइन, त्यत्तिकै अलिकति लगाएको,
र लागेको त होइन, मन बिस्तारै अब सुरु गर्छु भन्ने योजना चाहिँ छैन केही।
हातमा एउटा औँठी लाउने हो त्यो।
औँठी लाउने हो? खै हजुरको औँठी पनि हेरौँ न त। वाह। ओके, लगभग हामी अन्तिम चरणमा छौँ। हजुरको अभिनय देखिहाल्यो, हजुरको ट्यालेन्ट पनि देखिहाल्यो होइन? अन्तिममा के भन्नुहुन्छ?
अब पाहाडीकै भाषामा भनिदिन्छु नि त है।
मेरो हेर्नुहुने दर्शक जतिलाई मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला, मन नपरेमा लाइक मात्रै भए पनि गरिदिनु होला। यति भन्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई।
अनि दाइ के भन्नुहुन्छ?
भाइलाई अब मैले अघि नै भने, अब उनीहरूलाई आउनु मन लाग्छ, आओस् भेटोस् होइन, तर पढाइ चाहिँ सिध्याएर आओस् भन्ने मेरो कुरा हो।
हजुर।
यसले पढ्नुपर्छ होइन। अब कलाकार भनेको पनि अब नेपालमा यस्तै हो होइन, देखिसकियो, भविष्य छैन होइन। त्यही भएर पढ्ने कुरामा चाहिँ ध्यान गर भन्न चाहन्छु भाइलाई म।
ओके, जसरी चाहिँ हजुरले बाबुहरूलाई सपोर्ट गरिरहनु भएको छ, पछि आगामी दिनमा पनि त्यसरी नै सपोर्ट गरिरहनु यही भन्न चाहन्छौँ र हजुर दुवैजनालाई thank you so much.
धन्यवाद।
धन्यवाद, Bye bye.
Bye bye.